यस्तो डेन्जर छ भने नि रुख। सो गाइस, चाहिँ धेरै मासतिरै पुगिसकेको छु होइन, डर पनि लागिरहेछ है। यस्तो यार, यस्तो चढेको छु भने नि म यो रुखको भित्रभित्रबाट है। यो चाहिँ यो अरू रुखभन्दा पनि धेरै नै अल्गो लामो होइन हो नि। सो गाइस, यहाँ मलाई देख्न सक्नुहुन्छ है, म यस्तो सेपमा छु भने नि अहिले। अब चाहिँ म यहाँबाट निस्किँदैछु होइन गाइजहरू। सो गाइज, म चाहिँ यहाँबाट टक्क है ठुलो रुख यो यस्तो अचम्म यो माथि टुप्पीमै पुगेँ है। सो यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ होइन, टक्कै अलिकति यो ठ्याक्कै उताबाट घाम परिदिएको। ओके, सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो दर्शन नमस्ते। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। अनि आज म कहाँ जाँदैछु र के गरेँ भन्ने कुरा त अगाडिको थोरै हाइलाइटबाट पनि तपाईँले थाहा पाइसक्नुभयो होला होइन। अनि म चाहिँ होइन हाम्रै यो भनौँ न वडामा रहेको एउटा अनौठो र अचम्म लाग्दो एउटा होइन रुख छ होइन, त्यसमा चाहिँ जाँदैछु गाइज है। अनि कस्तो लाग्छ आफूलाई लागेको कुरा चाहिँ प्लिज कमेन्ट गरिदिनु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै अब हामी डाइरेक्ट त्यस हाम्रो यो रुख भएको ठाउँमै भेट्नेछौँ है। यिनीहरूले गाइज अहिले चाहिँ होइन लगभग म 1-1.5 घन्टाको है यात्रापछि चाहिँ म ठ्याक्कै अहिले यो ठ्याक्कै अनौठो र अचम्म लाग्दो ठाउँमा चाहिँ आइपुगेको छु होइन। यसमा चाहिँ अचम्म र अनौठो चाहिँ के छ भने यो सबैभन्दा अल्गो रुख यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ है। यो जति पनि यहाँ यो रुखहरू छ है, यो भन्दा चाहिँ होइन धेरै नै अल्गो छ है। यहाँनिर एउटा रुख यहाँ माथितिर यो बिच पोइन्टमा देख्न सक्नुहुन्छ यो रुख। अब म त्यसकै फेदीमा जान्छु है, कृपया भिडियो हेर्दै गर्नु होला होइन। अब म चाहिँ त्यसकै यो फेदीमा जाँदैछु है, कहाँबाट जान्छन् यो ठाउँमा चाहिँ होइन अचम्म यो एउटा ठुलो देवीथान रहेको ठाउँ पनि हो यो क्षेत्रमा। चाहिँ कहाँबाट यहाँबाट रहेछ उकालो। यहाँनिर चाहिँ यो धेरै रुखहरू छन् है, तर यो रुख भन्दा पनि धेरै नै अल्गो क्या यो रुखमा। जुन यो ठाउँमा पस्यो भने चाहिँ मान्छे माथि टुप्पीमै पनि निस्किन सकिन्छ है। कहाँबाट हो? सो मैले भनेको रुख चाहिँ यही हो। यस्तो डेन्जर छ भने नि प्वाललाई प्वाल। सो गाइज, यहाँ देख्न सक्नुहुन्छ है यो रुख यस्तो खतरा छ भने नि, जुन यो अरू रुख यो देखिने यो रुखहरू भन्दा चाहिँ धेरै नै अल्गो छ क्या यो रुख है। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो खतरा। सो अब म चाहिँ यहाँबाट चाहिँ भित्र जान्छु होइन, कस्तो छ है गाइज हेरौँ है हेरौँ। वाउ, सो यस्तो डेन्जर छ भने नि रुख आम्मामा, पुरा होल पो रहेछ त हौ। सो यस्तो डेन्जर ठाउँ छ है यहाँनिर। सो गाइज, यहाँ चाहिँ यस्तो डेन्जर छ भने नि यहाँबाट चाहिँ हामी है उकालो पनि चढेर हेरौँ न त कस्तो रहेछ थोरै। हो, धेरै नै खतरा रहेछ नि त हौ यो ठाउँ त। हेलो गाइज, म त मास्तिर छु नि त हौ अनि यस्तो ठाउँमा यार।
फाइनली गाइस म चाहिँ धेरै मासतिरै पुगिसकेको छु होइन। अनि यहाँभित्र चाहिँ अझै है यस्तो डेन्जर छ भने नि यो रुख है। अनि म चाहिँ तलदेखि आएको होइन। अनि यहाँबाट अरू रुखहरू चाहिँ यहीँ परतिर है। अझै म यहाँबाट चाहिँ माथि है थोरै जानेछु होइन। यस्तो मलाई डर पनि लागिरहेछ है, यस्तो यार यस्तो खतरा छ भने नि यो ठाउँ है। अब म यहाँबाट फेरि मासतिर गएर है केही देखाउने छु होइन। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला। गाइस अहिले चाहिँ म धेरै माथि पुगिसकेको छु होइन। अनि यहाँबाट देख्न सक्नुहुन्छ यो तल है। अनि यहाँबाट हेर्ने हो भने चाहिँ होइन अरू रुखहरू चाहिँ सबै तल छ क्या। यो यति अल्गो छ भने नि यो रुख है। सो गाइस यहाँ मलाई देख्न सक्नुहुन्छ है, म यस्तो चेपमा छु भने नि अहिले धेरै माथि आइसकेको छु होइन। मलाई डर पनि लागिरहेको छ यहाँनिर, योभन्दा माथि अझै है दुलो माथि। आमाई, यस्तो छ। अरू रुखहरू चाहिँ तल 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 छ यार रुखै। गाइस मलाई त डर लाग्यो नि त हौ यो ठाउँमा यार, पहिलोचोटि यो ठाउँमा आएको होइन, यहाँ रुख पनि चढेको है। गाइस अहिलेसम्म है माथि यो माथि टुप्पीमै पुगिसकेको छु होइन। अनि रुखै हल्लिन्छ क्या हौ। म चाहिँ यो चेपबाट निस्केँ होइन। अनि यहाँबाट हेर्ने चाहिँ अरू रुख चाहिँ तल छ क्या। यो रुख यस्तो अल्गो छ भने नि म चाहिँ अहिले यस्तो अप्ठ्यारो ठाउँमा आइपुगेको छु है। अनि यी अरू रुख चाहिँ तल यस्तो गाउँहरू देख्न सक्नुहुन्छ। यो रुख यति अल्गो छ भने नि है। सो मलाई यहाँबाट देख्दै हुनुहुन्छ होइन, यहाँ यस्तो यो अल्गो ठाउँमा है चढेको छु भने नि म यो रुखको भित्रभित्रबाट है। यो चाहिँ यो अरू रुखभन्दा पनि धेरै नै अल्गो लामो होइन। अनि यहाँबाट तल जमिन त देखिँदैन यार। आम्मामामा, म यो दुलोबाट निस्केको, यहाँबाट अब फेरि कसरी पस्ने हो। सो गाइस अब यहाँबाट चाहिँ म है निस्किन्छु। मेरो चाहिँ पुरै खुट्टै काम्न थाल्यो क्या। अब चाहिँ म यहाँबाट निस्किन्छु यार। सो अहिले चाहिँ म यो चेपबाट चाहिँ निस्किसकेँ होइन। यहाँबाट चाहिँ थोरै माथि मात्रै जान सकिँदो रहेछ, त्योभन्दा माथि चाहिँ छिर्न सकिँदैन होइन। अरू रुख भने तल तल छ यार, त्यो रोटो देखिने। अब यहाँबाट चाहिँ झर्छु म। सो गाइस म चाहिँ अहिले होइन यहाँ धेरै तल झरिसकेको छु होइन। म चाहिँ यहाँबाट माथि यो टुप्पीमा देखिने त्यो ठाउँमा पुगिसकेको थिएँ होइन। अहिले चाहिँ यहाँ झरेर है, र पनि अझै रुखहरूको त लेभल यहाँबाट अर्को रुखहरू यति तल। लगभग म यहाँ लगभग त्यस्तै 30 फिट जस्तो चाहिँ तल झरिसकेको छु होइन। र पनि यो रुखहरू अझै तल देखिन्छ है। यस्तो खतरा छ भने नि गाइस। तल छ त हौ झर्नुपर्ने ठाउँ त यार। झन्डै लडियो नि त यो जुत्तासँग त गाह्रै रहेछ नि त हौ यो ठाउँ त। यस्तो खतरा खतरा छ है। आमामामा, यस्तो पालै पालको रुख। आमामा, तल छ त यार जमिन त नि। यो भनेको चाहिँ ट्याक्कै होइन, अहिले यो रुखको प्वालभित्र छु है। म मासतिर पुगेर पनि आइसकेँ होइन।
यो ठाउँ चाहिँ यस्तो यो डेन्जर यही हो क्या गाइज, स्वर्ग जाने ठाउँ। अब चाहिँ म यहाँबाट निस्किँदैछु होइन गाइजहरू। सो गाइज म चाहिँ यहाँबाट टक्क है यत्रो रुखहरू है माथि चढियो होइन, यो बिच भित्रबाट। अब यहाँबाट चाहिँ निस्किसकेँ है। पसिनै आयो नि त गाइज यस्तो उकालो चढेपछि। यहाँबाट चाहिँ होइन यस्तो खतरा यत्रो ठुलो रुख, यस्तो अचम्म, यो माथि टुप्पीमै पुगेँ है। सो साथीहरू अब तपाईँहरूलाई होइन कस्तो लाग्यो होइन, पक्कै पनि यो कुन ठाउँमा होला कस्तो ठाउँमा होला भन्ने खालको विचार त तपाईँसँग आयो नै होला है। यो चाहिँ हाम्रो माेरङ जिल्लाकाे केराबारि गाउँपालिका वडा नम्बर 2 सिंहदेवी, यो जेफालेकै फेदीमा सँगै छ होइन। यो यस्तो यहाँ धेरै कुराहरू छन् होइन। र यो ठाउँ भनेको एउटा होइन देवी थानको स्थल पनि हो है। अनि यहाँनिर चाहिँ होइन यो पूजा गर्ने ठाउँ पनि है। म तपाईँहरूलाई फेरि देखाउन चाहेँ, यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट म भित्र चाहिँ जान सक्दिनँ होइन, किनकि यो यस्तो हेर्नु यो ढुङ्गाले यो यस क्षेत्रभित्र चाहिँ होइन घेरा लगाइएको छ। र यहाँ पर यो देख्न सक्नुहुन्छ, यसमा चाहिँ घन्टीहरू है, यसमा धेरै थोक होला। म यहाँबाट चाहिँ जान्न। तल्लोपट्टि चाहिँ होइन थोरै ताल पनि छ, तर त्यो तालमा चाहिँ अहिले पानी छैन होला र त्यो मैले देखाउन सकिनँ होइन। अब यो रुख कतिको अल्गो छ भन्ने कुरा चाहिँ होइन म तपाईँलाई चाहिँ अलिक परतिर गएर चाहिँ देखाउने छु होइन, कति अब अरू रुखभन्दा चाहिँ कतिको अल्गो छ भन्ने कुरा चाहिँ है। अहिले चाहिँ म ठ्याक्कै यता रोडमा निस्किसकेको छु होइन, अनि यो ठाउँलाई पनि उता छोडिसकियो। अब चाहिँ म देखाउँदैछु तपाईँहरूलाई है यो रुख कति अल्गो छ भनेर है। सो यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ होइन, टक्कै अलिकति यो ठ्याक्कै उताबाट घाम परिदिएकोले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई क्लियर रूपमा चाहिँ देखाउन सकिनँ है। यो छ यो बिचमा यो देखिएको रुख हो, यसको म यो माथि झन्डै टुप्पीमै पुगेको थिएँ है। यहाँ देख्न सक्नुहुन्छ यो अरू रुखभन्दा यो कति अल्गो होला है। अनि अरू रुखहरू भनेको हेर्नु न ट्याक्कै तल मात्रै छ क्या, यस्तो अल्गो छ यो रुख है। यो रुखको टुप्पी भित्रभित्रबाट चाहिँ म टुप्पीमा पुगेर पनि फर्किसकेको छु साथीहरू है। यस्तो मलाई डर पनि लाग्यो यार यहाँ। सो अब यहाँबाट चाहिँ तपाईँहरूलाई होइन सबै कुरो देखाइसकेँ अनि कस्तो लाग्छ प्लिज अनि कमेन्ट होइन। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला है साथीहरू। फेरि त्यसो भन्दै होइन अनि आजलाई यति नै। अब हामी फेरि पनि अर्को एपिसोडमा नै भेट्नेछौँ। हस् त, बाई बाई।